गत असार 15 गते कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको भेटवार्तापछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सशंकित भए। त्यस लगत्तै असार 17 गते देउवा ओलीले रातारात 7 बुँदे समझदारी गरेको तथ्य बाहिरियो। उक्त सहमतिमा तत्कालीन प्रचण्ड नेतृत्वको सरकार ढाल्ने र ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने मूल समझदारी भएको थियो। सरकार परिवर्तन गर्नुपर्ने कारणहरू कंग्रेस एमालेका लागि धेरै थिए, जसमध्ये दुई दल मिलेर संसदको बाँकी कार्यकालको आधा आधा सरकार सञ्चालन गर्ने तर स्थायी सरकारका लागि संविधान नै संशोधन गर्ने पनि केही कारण हुन्। मुख्यतः समावेशिता, समानुपातिक र अन्य साना दलहरूको अस्तित्व नरहने गरी थ्रेसहोल्ड बढाएर 10% पुर्याउने पनि कंग्रेस एमालेको समझदारी छ। कंग्रेस एमालेको बुझाइमा साना दलको चरित्र तथा समानुपातिक र समावेशिताकै कारण राजनीतिक अस्थिरता पैदा भइरहेको छ। कंग्रेस एमालेको यो डिजाइन अनुसार नै प्रचण्ड सरकार ढल्यो। आफू नेतृत्वको सरकार ढाल्न संविधान संशोधन नै गर्ने गरी तयारी गरिएपछि प्रचण्ड आक्रोशित थिए। प्रचण्ड समावेशिता र समानुपातिक व्यवस्था संविधानको प्राण भएको यसलाई किमार्थ हटाउन नसकिने भन्दै संसदमै गर्जिए।
विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ। महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन।
प्रचण्ड नेतृत्वको सरकार ढलेपछि बनेको ओली नेतृत्वको सरकारलाई माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एकीकृत समाजवादी बाहेक सबै दलले समर्थन गरेको थियो। संविधान संशोधन नै गर्ने भए तापनि भर्खरै फुटेको जसपा नेपाल र जसपाले पनि ओली नेतृत्वकै सरकारलाई समर्थन गर्न पुगे। प्रचण्ड ओलीसँग सत्तामा रहेका बखत स्वार्थ पूर्तिका लागि आफू अमेरिका भ्रमणमा रहेका बेला पार्टी फुटाएको भन्दै उपेन्द्र यादव रुष्ट छन्। पार्टी विभाजन गरेर जसपा गठन गरेका अशोक राईले पनि नयाँ सरकार बनेपछि ओलीलाई साथ दिएका थिए। यही अवस्थामा उपेन्द्र पनि ओलीकै पक्षमा उभिए। भर्खरै फुटेका यी दुई दल सत्ता पक्षमा उभिँदा अशोक राई नेतृत्वको जसपाले सरकारमा स्थान पायो, तर उपेन्द्र नेतृत्वको जसपा नेपाललाई ओलीले बाल दिएन। केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिइसक्दा पनि उपेन्द्रको पार्टीबाट कसैलाई मन्त्री बनाइएको छैन। यस्तै विभेद कारणले समीकरण फेरिएको एक महिना पनि पुग्न नपाउँदै उपेन्द्रले भने प्रधानमन्त्री ओली विरुद्ध टिप्पणी गर्न थालिसकेका छन्। प्रचण्ड प्रधानमन्त्री हुँदा पार्टी फुटाएको भन्दै रुष्ट उपेन्द्र एकाएक ओली केत्तामा पुगेका थिए, तर मधेसमा एमाले जसपा नेपालको विकल्पमा जनमतलाई साथमा लिएपछि उपेन्द्र सङ्कटमा छन्। उता प्रधानमन्त्री रहँदै पार्टी फुटाउन भूमिका खेलेको भन्दै प्रचण्डप्रति पनि उनी रुष्ट थिए। यी कारण उपेन्द्रले जसपा विभाजनपछि समाजवादी मोर्चालाई पनि बेवास्ता गर्दै आएका छन्। प्रचण्ड प्रधानमन्त्रीबाट हटेपछि समाजवादी मोर्चालाई सक्रिय बनाउनेतर्फ लागि परेका छन्, तर पछिल्ला बैठकहरूमा उपेन्द्र समाजवादी मोर्चामा सामेल छैनन्। यही बीचमा ओलीसँग पनि उपेन्द्रको सम्बन्धमा दरार त आउन थालेको छ। उपेन्द्र आफैले ओलीको कार्यशैली र कंग्रेस एमालेको समझदारीप्रति आक्रोश व्यक्त गर्न थालेका हुन्। सुरुमा ओलीलाई नै काँध हालेका उपेन्द्र अहिले उनैलाई प्रतिगामी भन्न थालेका छन्।
आज सबभन्दा बढी प्रहार राज्यकै तर्फबाट सरकारमै रहेका दलहरूबाट समावेशितामाथि, समावेशी लोकतन्त्रमाथि प्रहार भइरहेको छ। अनि राजनीतिक स्थिरताका लागि यो थ्रेसहोल्ड बढाउने। अब म उहाँहरूलाई एउटा प्रश्न गर्छु, यहाँहरूलाई थाहा छ, धेरै टाढा नजाउँ, 2007 सालदेखि 17 सालमा आइपुग्दाखेरि 10 वर्षमा 12-13 पटक सरकार बदलियो। के त्यो सङ्घीयताले गर्दा भएको? अनि अहिले सङ्घीयताले गर्दा अस्थिरता भयो, समावेशिताले गर्दा राजनीतिक स्थिरता आएन, भएन, सरकार टिकेन भन्ने जस्ता कुतर्क हुन् जसको कुनै आधार छैन।
कंग्रेस एमालेको नयाँ समझदारी र ओली प्रवृत्तिप्रति इङ्गित गर्दै उपेन्द्रले समावेशिता र समानुपातिकता संविधानको प्राण भएको भन्दै ओली यसको विपरीत हिँडेको आरोप लगाउन थालेका छन्।
काँधमा बोकेर सहकार्य के का लागि गर्नु भन्दाखेरि जुन उहाँहरूको कुराहरू आइराखेको छ, एउटा समावेशितालाई अन्त्य गर्ने, प्रतिनिधि सभा प्रदेश सभाबाट समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गर्ने, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई खारेज गरिसकेपछि के हुन्छ बाँकी? पुरानो पञ्चायतकालको जस्तो, राजाकालको जस्तो एउटै जाति, एउटै भाषा, एउटै भेषको एउटा जातिवादी भनौँ या स्वेच्छाचारी राज्यको स्थापना गर्ने, जुन विगतका आन्दोलनका उपलब्धिहरूमध्ये अहिलेसम्म नेपालको इतिहासमा सबैभन्दा ठुलो उपलब्धि भनेकै समावेशिता।
ओली प्रधानमन्त्री बने लगत्तैबाट संविधान संशोधन गर्ने चर्चा हुँदै आएको छ। यसका अलावा ओली नेतृत्वको मन्त्रीमण्डल र राजदूत नियुक्तिमा पनि समावेशिता नदेखिएको भन्दै सत्तापक्षीय दलहरूबाटै आलोचना भइरहेका छन्। यही अवस्थामा ओलीलाई विश्वासको मत दिएकै दल जसपा नेपालले पनि ओलीमाथि प्रश्न गर्न थालेको हो। विगतमा प्रचण्डसँगै सहकार्य गर्न अनुकूल मान्ने उपेन्द्र पछिल्ला राजनैतिक घटनाक्रमले ओलीसँग नजिकिएका थिए। तर हाल आएर ओलीकै आलोचना गर्न थालेका उपेन्द्र पुनः समाजवादी मोर्चामा फर्कन सक्ने अनुमान पनि गर्न थालिएको छ। कंग्रेस एमाले गठबन्धन र उनीहरूको कार्यशैली विरुद्ध उपेन्द्रले प्रचण्डकै भाषा शैली प्रयोग गर्न थालिसकेका छन्।